नेपाली जातिको धेरै जातहरू मध्ये गान्धार जाति पनि एउटा हो, जसलाई हामी गाइने भनेर चिन्छौं। गीत गाएर गाउँघर घुम्न यिनीहरूको जातीय संस्कृति परम्परा हो। आजकल दार्जिलिङको पर्यटन मौसममा नेपालबाट धेरै गाइनेहरू आउने गर्दछ। दैनिक 1000 रुपियाँदेखि 1500 सम्म आमदामी भएको झापा नेपालदेखि आएका यी दुई गाइनेहरू बताउँछन्।
मेरो शुभ नाम लालबहादुर गन्धर्व हो। मेरो घर चाहिँ नेपालै हो। नेपाल भन्नाले पनि यहीँ नजिकै झापा जिल्ला कचन कबल गाउँपालिका कचन कबल 2 पर्छ मेरो घर चाहिँ। यहाँबाट त्यही 5-6 घन्टा लाग्छ गाडीमा जाँदाखेरि। र अब यो हाम्रो चाहिँ भन्दाखेरि यसरी गीत गाएर हिँड्दा चाहिँ अब हाम्रो उहिले परम्परा बाबुबाजेदेखि नै हाम्रो चाहिँ गन्धर्व हो हाम्रो जाति। हामी यसरी गीत गाएरै हिँड्ने गरेकोले हामी चाहिँ गाएरै हिँड्छौँ। अब हिँड्दाखेरि जे होस् अब हाम्रो नेपाली दाजुभाइहरूले राम्रै गर्नुहुन्छ, राम्रै लाग्छ, खुसी नै लाग्छ अहिले। हजुर, अब त्यस्तो भन्छन्, अब गाउने गाइने भनेर गीत गाएर हिँडेको हुनाले अब गाइने भन्छन्। अब त्यसमा अब माइन्ड गर्ने कुरो भएन। हाम्रो खास चाहिँ गन्धर्व भन्छ होइन हाम्रो जाति। अब गीत गाएर हिँड्ने हुनाले चाहिँ अब उहाँहरूले भन्नुहुन्छ, अब त्यो खासै केही लाग्दैन त्यो। र अब दिनमा अब हुँदैन, कहिलेकाहीँ अब यस्तो सिजन अनुसार अब टुरिस्टहरू अब सिजन भएको बेलामा अलिअलि अब हुन्छ, दिनमा 1000-1500। अब जे होस् हाम्रो परिवार पाल्ने मेलो हुन्छ यता घुम्दाखेरि।
यदि सिजन लागेको छैन भने तपाईँले कसरी यता आउनुहुन्छ?
हजुर, अफ सिजनमा त हामी खासै अब आउँदैनौँ पनि। अब उतै अब अफ सिजनमा त अब खेती किसान पनि हल्का गरिन्छ। अब सिजन सिजन अनुसार चाहिँ हामी यता बजारतिर घुम्ने गर्छौँ।
पर्यटन मौसममा दार्जिलिङ आउने र अरू बेला खेती किसान गरेर जीविका चलाइरहेका यी दुई गाइनेहरूले बताएका छन्।
मेरो नाम नरबहादुर गन्धर्व हो।
तपाईँ यसरी आफ्नो सारङ्गी बोकेर तपाईँले आफ्नै भाकामा गीतहरू गाउँदै हिँड्नुहुन्छ होइन, तपाईँलाई के लाग्छ?
हजुर,
के लाग्छ?
खै अब हामीलाई अब राम्रै लाग्छ भनौँ न। अहिलेसम्म त राम्रै हुँदैछ, पहिल्यैदेखि हिँडेको हो, सानैदेखि। हजुर
अब धेरै मात्रामा सबैलाई मन्त्रमुग्ध पार्नुहुन्छ आवाजले होइन, तपाईँले यसरी गाउँदाखेरि कसैले तपाईँलाई गाइने यस्तो भनेर के भन्ने
हजुर हजुर। भन्छ नि अब कति प्रायले, अब कोही कोही नबुझ्नेले भन्छन् नि, अब नबुझ्नेले ए यसरी मागेर खाएको भन्छन् नि कसै कसैले, सबैले त भन्नुहुन्न होइन, कोही कोहीले चाहिँ भन्छन् नि।
के भन्छ नि? तपाईँ?
आन्दोलन हुँदा यता आउँछौँ, यता आन्दोलन भयो भने उता जान्छौँ, त्यस्तै सिस्टम छ, के गर्नु अब है, चलिरहेको छ अहिलेसम्म चाहिँ।